मेरो स्यालेरी 1100 छ, 1100मा 300-400 बच्छ।
यो खास गरी अति कम हो तपाईँको विदेशमा रहने स्टुडेन्ट र साथीभाइहरूलाई नि। हप्ताको 1000 लारी मजाले निकाल्छ, जुन चाहिँ 50,000 नेपाली भयो।
सबभन्दा बढी भनेको मेरो 170 लारी गएको छ पर डेमा। एक महिनाको तपाईँको बचत भयो समथिङ समथिङ 1,70,000देखि 60,000सम्म।
एज अ वेटरको काम गरिरहेको छु र त्यहाँनिर चाहिँ मलाई चाहिँ अहिले चाहिँ दिनको लगभग 70-80 जेल जति दिन्छ। त्यो भनेको महिनाको 2500 to 2600 चाहिँ लारी हुन्छ होइन।
त्यही पर डे जेल 70-80 maximum 100 नै बनाउन सकिन्छ। अब त्यो काममा डिपेन्ड हुन्छ। इन्कम चाहिँ राम्रो हुन्छ। नेपाली कन्भर्ट गऱ्यो भने 1 देखि 1.5 लाखसम्म कमाउन सकिन्छ दाइ मजाले।
10 बजेदेखि 2 बजेसम्म छ, अब ट्युसडे साँझ 7 बजे छ। त्यस्तै छ क्लासको चाहिँ एउटा टाइम छैन, फिक्स टाइम छैन, कहिले अगाडि कहिले पछाडि त्यस्तो छ।
हेलो नमस्ते सबैजनालाई, म विशाल राजा आज फेरि हजुरको सामु आएको छु। टिब्लिसी जोर्जियामा जब, स्टुडेन्टको लागि जब, बिजनेस या कामहरूको बारेमा केही कुरा सेयर गरौँ भनेर म आज फेरि च्यानलमा नयाँ भिडियो ल्याएको छु र कृपया तपाईँहरू च्यानलमा बनिराख्नुहोला अनि भिडियो हेरिदिनु होला पुरै। सबैभन्दा पहिला त म तपाईँलाई यो भन्न चाहन्छु, जोर्जियामा जब विदाउट टिआरसी गर्न इलिगल छ। त्यसैले तपाईँले यहाँ आएपछि टिआरसी नआएसम्म तपाईँले जब पाउन अति गाह्रो छ, चाहे जब पाए पनि इलिगलै हुन्छ। धेरै स्टुडेन्टहरूले खास गरी हामीहरूको चिनेको नेपाली रेस्टुरेन्ट चाहिँ इन्टरनेसनलमा काम गर्छन् टिआरसी नआएसम्म, तर त्यहाँ टिआरसी नभएकाले पनि धेरै कम उहाँको स्यालेरी दिनेछ उता। स्पेसली जो बिबिए एमबिएबाट आउनुभएका छन् उनीहरूले खास गरी यता जब खोज्नेछ। अनि यहाँ खास गरी स्टुडेन्टहरूले रेस्टुरेन्टमा मैले हेरे जस्तो बिलो एभरेजभन्दा पनि युजली सबैले पाउने 1000 लारी जति हो, 50,000 नेपाली एनपिआर हो। यो खास गरी अति कम हो तपाईँको विदेशमा रहने स्टुडेन्ट र साथीभाइहरूलाई। त्यसैले यहाँ धेरै स्टुडेन्टहरूले प्रयास गर्छन् डेलिभरी जबको लागि। डेलिभरी जबमा खास गरी स्टुडेन्टहरूलाई लिमिट हुँदैन टाइमको काम गर्नको लागि। त्यो स्टुडेन्टहरूले ओभर टाइम गरेर पनि या बढी काम गरेर पनि हप्ताको 1000 लारी मजाले निकाल्छ, जुन चाहिँ 50,000 नेपाली भयो। अनि त्यसैले हजुरले पनि यता आउन चाहनुहुन्छ भने, एज अ स्टुडेन्ट काम गर्न चाहनुहुन्छ भने लाइसेन्स लिएर आउनुहोला। यहाँ खास गरी स्टुडेन्टहरूले कसैले साइकलमा पनि, कसैले स्कुटरमा पनि, कसैले गाडीमा पनि डेलिभरी गर्ने गर्छन्। तर डेलिभरीको लागि बेस्ट स्कुटरै हो, किनभने हजुर स्कुटरमा जाममा पर्नु हुँदैन, जहाँ पनि त्यहाँ चलाउन मिल्छ स्कुटी, फुटपाथमा पनि चलाउन मिल्छ, जेब्रा क्रसिङ पनि चलाउन मिल्छ। अनि त्यसमा खास गरी राम्रो कमाइ छ। अनि अरू भन्नुपर्दा पनि तपाईँले जब स्पेसली तपाईँले जबै चाहिएको हो भने तपाईँ टिआरसी आएसम्म कुर्नुहोला। टिआरसी आएपछि तपाईँ यता विभिन्न ठाउँहरूमा जब गर्न सक्नुहुन्छ। टिआरसी आएपछि हजुरले यता जबमा बारटेन्डरको जब बारहरूमा, रेस्टुरेन्टहरूमा झन् त्यसमा राम्रो इन्कम छ र राम्रो स्यालेरी छ उता। यता स्टुडेन्टहरूले युजली आएपछि मैले हेरेको इभोल्युसनमा काम गर्छन्, जुनमा स्टुडेन्टहरूलाई धेरै पनि काम गर्नु पर्दैन, स्टुडेन्टको लिमिट जस्तो काम गर्नुपर्छ, हप्ताको 3-4 दिन काम गर्नुपर्छ। त्यसमा स्यालेरी राम्रो छ, त्यसमाथि खाने बस्ने पनि तपाईँको जिम पनि फ्री गरिदिँदैछ उता। तपाईँले यता राम्रो जब चाहिएको छ भने र राम्रो कमाइको जब र ह्यान्डसम स्यालेरी भएको जब चाहिन्छ भने हजुरले यता युजली जोर्जियन र रसियन आउनुपर्छ। तपाईँले जोर्जियन अथवा रसियन आएपछि यता धेरै अप्सन खुल्छ हजुरको लागि। जोर्जियन रसियन आएपछि तपाईँले सुपर मार्केटमा पनि काम गर्न सक्नुहुन्छ, रियल एस्टेटमा पनि काम गर्न सक्नुहुन्छ, तपाईँले कुनै अफिसमा पनि काम गर्न सक्नुहुन्छ। त्यसैले यता जबको लागि तपाईँले युजली जोर्जियन रसियन आउनुपर्छ। नै त नभए तपाईँले सबसे राम्रो अहिलेको लागि मैले हिसाबले हेर्दाखेरि one of the best option मलाई त्यही लाग्यो एज अ डेलिभरी जब। यता गएर काम गर्न सक्नुहुन्छ स्टुडेन्टहरूलाई, पार्ट टाइमको लागि पनि हजुर आफ्नो समय अनुसार तपाईँ निस्केर काम गर्न सक्नुहुन्छ। आवाज आइरहेको छ, बन्द गरिदिन्छु। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले म जोर्जियाको टनलमा छु, अन्डरपासमा छु। तपाईँलाई देखाउने छु एकैछिन। गाइज ल, जो कसैलाई पनि अरू स्टुडेन्टहरू यता आइराख्नु हुनेछ भने जबको लागि कृपया खोज्न सक्नुहुन्छ। हजुरहरूले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो आफ्नै यता दुई तिनवटा स्कुटर जुन एउटा गाडी मैले राखेको छु साथीभाइहरूलाई रेन्टमा म दिने गर्नेको छु, जसलाई जब चाहिएको छ एज अ डेलिभरी जब। अनि हजुरहरूलाई म साथीभाइहरू कहाँ गएर होइन, हजुरहरूलाई म उहाँको रिभ्यू लिएर म यो भिडियोसँग म अट्याच गरिदिनेछु। त्यो हिसाबले हजुरलाई राम्रो रिभ्यू पाउनेछ कस्तो छ यता स्टुडेन्टहरूको खास गरी रियालिटी र यहाँको कामहरूको बारेमा र कमाइको बारेमा। हजुरहरू कृपया भिडियोलाई प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म अझै नयाँ नयाँ अपडेट्सहरू ल्याउनेछु र भिडियो हेर्दै गर्नु होला। भिडियो यहाँ समाप्त भएको छैन, यहाँ अझै म भिडियो कन्टिन्यू गर्नेछु। अहिले म ठ्याक्क इसानी अबलाबारी हुँदै अहिले म तिरुबेतिर तर्फ जाँदैछु। यहाँबाट निकै लगभग 25 किलोमिटर अझै होला होइन, त्योभन्दा कमै होला। यहाँ अहिले तिरुबेतिर जाँदैछु। यहाँबाट अझै मैले जति आधी बाटो जति मैले कभर गरिसकेँ, यहाँबाट अझै मेरो लगभग 15 किलोमिटर जति अझै होला। यो भयो पेट्रोल पम्प। यता पेट्रोल पम्प तपाईँको 3-4 क्याटेगोरीको पेट्रोल हुन्छ। यो हजुरको डङ्किन। यहाँ पेट्रोल पम्प हजुरको रेगुलर हुन्छ, प्रिमियम हुन्छ, सुपर हुन्छ, अनि अर्को डिजलहरू भयो। यता खास गरी गाडीहरूमा मान्छेहरूले सिएनजी पनि लगाउँछन्, एलपिजी पनि लगाउँछन्, जसले गर्दा इफिसियन्सी बढी बढ्छ। गाडीमा पनि आफूभन्दा पनि सिएनजी एलपिजी लगाउनुभन्दा पनि मलाई अलिकति रिस्की लाग्यो, त्यसैले मैले यहाँ आफ्नो पर्सनल युजको लागि मैले हाइब्रिड गाडी चढेको छु, जुनमा इलेक्ट्रिसिटी र पेट्रोल दुवै मिलाएर गाडी चल्छन् आफ्नो इफिसियन्सी बढाउनको लागि। ल गाइस, म आफै पनि जब नगर्नेको भएको पनि मैले त्यति खासै एक्सपिरियन्स छैन, तर म हजुरहरूको लागि यता म आफ्नो साथीभाइहरूको जो जब गइरहेको छ, डेलिभरी जब गइराख्नु भएको छ, उहाँको रिभ्यू म यो भिडियोसँग हालिदिनेछु, अट्याच गरिदिनेछु। भिडियो यहाँ सकिएको छैन, कृपया भिडियो पुरै हेरिदिनु होला। तपाईँहरूले राम्रो आइडिया, एस्टिमेटेड आइडिया म तपाईँहरूलाई दिनेछु यो भिडियोमा। लगायत यहाँ हाम्रो रुपेश चौधरी भाइ हुनुहुन्छ होइन, उहाँहरूको बारेमा केही जबको बारेमा केही एक्सपिरियन्स लिउँ सोधौँ भनेर म यो आज रुपेश चौधरी भाइ हुनुहुन्छ।
Thank you दाई। मेरो नाम चाहिँ रुपेश, म चाहिँ चितवनबाट। इन्कम चाहिँ तपाईँको म चाहिँ अहिले डेलिभरी गरिरहेको छु। इन्कम चाहिँ ठिकठाकै हुन्छ। इन्कम अब त्यही डिपेन्ड्स हुन्छ आफूले कति हार्डवर्क गर्नुहुन्छ होइन। म चाहिँ त्यही 8 घन्टा गरिरहेको छु। त्यही per day jail 70 80 maximum 100 नै बनाउन सकिन्छ, अब त्यो काममा डिपेन्ड हुन्छ। अनि त्यसपछि इन्कम चाहिँ राम्रो हुन्छ। नेपाली कन्भर्ट गऱ्यो भने 1 देखि 1.5 लाखसम्म कमाउन सकिन्छ दाइ मजाले। अनि काम चाहिँ तपाईँको डेलिभरी सजिलै हुन्छ अरू काममध्ये अरूभन्दा। अनि इनकेस केही प्रब्लम भयो भने हाम्रो विशाल दाईलाई सोध्नु। विशाल दाईले मलाई सुरुमा एकदम हेल्प गर्नुभयो। इनकेस दाई मलाई एयरपोर्ट नै लिन आउनु भएको थियो, त्यसको लागि हृदयबाट धन्यवाद। अनि इनकेस केही प्रब्लम भयो भने विशाल दाईलाई चाहिँ गाइज कन्ट्याक्ट गरिहाल्नु है, विदाउट एनी डाउट।
ल रुपेश भाइले भन्नुभयो 70-80 जेल कमाउनुहुन्छ। 70-80 जेल भन्नाले 4000 नेपाली भयो होइन। अनि डेलिभरीको लागि युजली यता पुलिसहरू कप्सहरूले लाइसेन्स पनि चाहिन्छ यता होइन, गाडीको लागि गाडीमा, बाइकको लागि बाइकमा, स्कुटीमा। तर उहाँको लाइसेन्स थिएन। अनि मैले उहाँले चाहिँ बरु एउटा साइकल ल्यायो, इलेक्ट्रिक साइकल ल्यायो होइन, त्यो पनि मजाले त्यहाँ पनि कमाउन सक्छ। उहाँ भाइले इलेक्ट्रिक साइकलमै लगभग 4000 दिनको नेपाली कमाइराख्नु भएको छ होइन। अनि कसरी तिमी टाइम म्यानेज गर्छौ, तिम्रो पढाइसँगै तिमी आफ्नो यो काम पनि कतिलाई काममा जान्छौ, के कस्तो हुन्छ?
यस्तो हो दाइ, पढाइ त अब क्लास आउनै पऱ्यो, तपाईँको प्रेजेन्टेसन हुन्छ, क्विज हुन्छ। पढाइ चाहिँ गाइजहरू स्किप नगर्नु है सकेसम्म। म चाहिँ यहाँ पढाइकै लागि आयो, त्यो काम गर्नको लागि, त्यो एज अ पार्ट टाइमको लागि मात्र काम गर्छु। मेरो फर्स्ट प्रायोरिटी नै पढाइ हो। इनकेस केही होलिडे भयो भने मात्रै म काम गर्छु। अब तपाईँको यस्तो छ दाइ, नेपाल जस्तै 5-6 घन्टा रेगुलर पढाइ हुँदैन। हाम्रो चाहिँ 4 दिन पढाइ हुन्छ, 2-2 घन्टा, म्याक्स 3 घन्टा हुन्छ म्याथ पिरियड। अरू त्यही 1-2 घन्टा हुन्छ, म्याक्स 2 घन्टा हुन्छ। त्यही अब एज अ आफूले स्केड्युल आजभोलि त गाह्रै भइरहेछ, एज अ विन्टर नै आइरहेछ दाइ। अनि त्यही भएर चाहिँ अहिले राम्रै भइरहेछ भनौँ न, आफै मिलाउने हो। त्यसपछि अरूले को हेल्प गर्दैन, अब आफूले गर्ने हो के कसरी। अब विशाल दाई एज अ सिनियर दाई भएर अलि सजिलो भयो। अनि त्यसपछि इन्कम नि राम्रै भइरहेछ, जे होस् म अहिले खुसी नै छु।
अनि उहाँ चाहिँ बिबिएको कोर्स हुनुहुन्छ होइन, खासै लोड त छैन पढाइको होइन। अनि यहाँको तपाईँले हेर्न सक्नुहुन्छ, हजुरहरूले जब रेजिस्ट्रेसन गर्नुहुन्छ नि त्यति बेला तपाईँले कुन टाइममा कुन प्रोफेसर चुज गर्ने हो त्यो हिसाबले तपाईँ रेजिस्टर गरेर बाँकी टाइम आफू तपाईँले आफ्नो फ्री गर्न सक्नुहुन्छ। जस्तै मैले उहाँको रेजिस्ट्रेसन गर्ने बेलामा मैले कति 2 दिन बिदाइ हालिदिएँ होइन, अनि एक दिन बिदा, हप्ताको 3 दिन बिदा भयो।
बिदाइ।
अनि त्यो हिसाबले हजुरको पनि टाइम म्यानेज पनि राम्रो भयो अनि काम पनि गर्न पायो होइन बढी।
ल ठिक छ, धेरै धेरै धन्यवाद होइन।
अन्त अनि एउटा पोइन्ट भन्न बिर्स्यो, अरू कन्ट्री जस्तै 20 आवर्स पर विक काम गर्न सकिन्छ भने जर्जियामा त्यस्तो कुनै लिमिट नै छैन, अनलिमिटेड काम गर्न पाइन्छ, 24 घन्टा गर्न नि पाइन्छ, त्यस्तो कुनै रेस्ट्रिक्सन त्यस्तो काममा चाहिँ छैन। त्यो चाहिँ अलि एउटा प्लस पोइन्ट लाग्यो दा होइन। त्यसपछि चाहिँ अरू ठिकै छ। इनकेस केही प्रब्लम भयो भने चाहिँ विशाल दाईलाई कन्ट्याक्ट गर्नु है। अनि thank you दाई, thank you for everything है।
Thank you, thank you. र खुसी लाग्यो तिमीसँग कुरा गर्दा।
ल धन्यवाद दाई।
ल अब म अरू पनि साथीहरूको तपाईँको इन्टरभ्यू हालेर होइन अलिकति म तपाईँलाई हालिदिनेछु, भिडियोमा एड गरिदिनेछु, भिडियो सबै हेरिदिनु होला। यहाँ आज हाम्रो हुनुहुन्छ अस्मिता भट्टराई दी हुनुहुन्छ होइन, उहाँ पनि आएको 2 महिना भइसक्यो होइन, 5 महिना भइसक्यो हजुर, 5 महिना भइसक्यो।
5 महिना।
कसरी टाइम बित्यो त्यो पनि थाहा भएन। ल हामीले चाहिँ उहाँको पनि अलिकति केही रिभ्यू लिउँ भनेर म उहाँले आज बोलाएको छु भिडियोमा होइन। ल अझै पनि केही एक्सपिरियन्स दिनु यता जबको बारेमा के कस्तो छ भनेर।
जबको बारेमा, जब चाहिँ अब यस्तो हो, अब यस्तो युनिभर्सिटीले पाइन त पाइन्छ होइन, युनिभर्सिटीले गर्दा दिनमा जब गर्न त्यस्तै हो, नाइटमा हो। अब डेलिभरीको लागि हजुरहरू गर्न सक्नुहुन्छ, नेपालबाट आउँदा लाइसेन्स लिएर आउनु, डेलिभरी गर्नु, डेलिभरीमा पैसा छ, आउनु घुम्नु, युरोप कन्ट्री हो, घुम्नलाई खानलाई ठिक छ, तर बाँकी कुरा चल्दै जान्छ, हेर्दै जाने। अरू केही सोध्दै जानु।
अनि हजुरले अहिले कता जब गर्दै हुनुहुन्छ अनि के कस्तो छ इन्कम, कतिको आइरहेको छ इन्कम अहिले?
यहाँको एकदम धेरै इन्कम भनेको 1200 लारी हो, त्यहाँभन्दा 1 रुपियाँ पनि हुँदैन। अनि त्यसपछि के गरे, त्यहाँ 1200 भन्दा बढी हुँदै हुँदैन, 1200 हो लास्ट इन्कम भनेको यो यहाँ आइसकेपछि।
कलेज चाहिँ कति टाइमसम्म हुन्छ अनि कतिको फ्री टाइम हजुरले पाउनुहुन्छ?
कलेज चाहिँ अब यस्तो छ, बिहानमा अब कहिले अब मन्डे भयो, अब मन्डे चाहिँ मेरो बिहान 10 बजेदेखि 2 बजेसम्म छ, अब ट्युसडे साँझ 7 बजे छ। त्यस्तै चाहिँ क्लासको चाहिँ एउटा टाइम छैन, फिक्स टाइम छैन, कहिले अगाडि कहिले पछाडि त्यस्तो छ।
हुन्छ ल धन्यवाद रिभ्यू सेयर गर्नु।
Thank you.
ल गाइस, यहाँ हाम्रो आज प्रदीप घिमिरे भाइ हुनुहुन्छ, उहाँ आएको 5 महिना भइसकेको छ। ल म चाहिँ उहाँलाई लिएर आएको हजुरलाई केही जब उहाँको बारेमा केही अनुभव सेयर गरौँ भनेर। ल घिमिरे भाइ हजुर केही सेयर गरिदिनु होला।
Thank you so much दाइ। सबैभन्दा पहिला त हामी यहाँ आइसकेपछि टेम्पोररी रेसिडेन्स कार्ड अर्थात् टिआरसी कार्ड बनाउनुपर्छ। त्यो बनाउनको लागि चाहिँ हामीलाई कम्तीमा पनि 45 दिन जति लाग्छ। यहाँ आइसकेपछि हामीले सबै लिगल फर्मल डकुमेन्टहरू चाहिँ जस्टिस हाउसमा सबमिट गरिसकेपछि 45 दिनपछि चाहिँ हामीलाई टिआरसी कार्ड पाउँछौँ। र टिआरसी कार्ड नआइकन पनि चाहिँ हामीले यहाँ काम गर्न चाहिँ इलिगल हुन्छ। टिआरसी कार्ड आइसकेपछि मात्रै हामीले यहाँ लिगली रूपमा काम गर्न पाउँछौँ। र टिआरसी कार्ड नआउँदै पनि काम गर्न नमिल्ने भन्ने होइन, तर अलिकति लो स्यालेरीको कामहरू पाइन्छ। र यदि हामीसँग टिआरसी छ, यो एक वर्षको डेट हुन्छ टिआरसीमा, यदि त्यो टिआरसी कार्ड छ भने हामीले राम्रो जबहरू पाउन सकिन्छ। जस्तै फर इक्जाम्पल रेस्टुरेन्टहरूमा, क्याफेहरूमा अनि सपिङ मलहरूमा र अन्त ठाउँहरूमा पनि जबहरू पाउन सकिन्छ।
अनि भाइ हजुरले कसरी कति घन्टा हजुर क्लास हुन्छ र कति बेला तपाईँ कुन जब गर्नुहुन्छ, कसरी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ?
अहिले चाहिँ म चाहिँ अहिले यही जर्जियन नेसनल युनिभर्सिटी एसयुमा पढ्छु। अनि क्लासको कुरा गर्नुपर्दा चाहिँ हामीलाई त्यस्तो जस्तो नेपालमा जस्तो चाहिँ 10 बजेदेखि 4 बजेसम्म पढ्नुपर्छ भन्ने छैन होइन। यहाँ चाहिँ हामीले टाइम सेड्युल चुज गर्न पाउँछौँ। एसयुको सबैभन्दा राम्रो कुरा भनेको टाइम फ्लेक्सिबिलिटी हो। यहाँनिर चाहिँ हामीले आफ्नो काम अनुसार चाहिँ आफूले कति बजे पढ्ने त, जस्तो उदाहरणको लागि चाहिँ म बिहान 5 बजेदेखि दिउँसो 1 बजेसम्म पढ्छु र त्यसपछि म क्लास जान्छु भन्न पनि पाउनुहुन्छ। तपाईँले आफ्नो कामको अवधि र आफ्नो फुर्सद अनुसार चाहिँ आफ्नो टाइम सेड्युललाई चाहिँ सिलेक्ट गर्न पाउनुहुन्छ। अर्थात् दिनमा चाहिँ यहाँ जेनरली भन्नुपर्दाखेरि चाहिँ 3वटा सिफ्ट हुन्छ। 3वटा सिफ्टमध्ये तपाईँले आफ्नो टाइम सेड्युल अनुसार चाहिँ बिहान, दिउँसो र साँझ गरेर 3टा सिफ्टमा चाहिँ जुन सिफ्टमा आफूलाई चाहिँ सहज लाग्छ त्यो सिफ्टमा पढ्न पाउनुहुन्छ।
अनि हजुरले कुन काम गरिदिनुहुन्छ र कतिसम्म इन्कम जेनेरेट गर्न सक्नुहुन्छ यता?
अहिले चाहिँ म पार्ट टाइमको रूपमा चाहिँ क्याफेमा एज अ वेटरको काम गरिरहेको छु र त्यहाँनिर चाहिँ मलाई चाहिँ अहिले चाहिँ दिनको लगभग 70-80 जेल जति दिन्छ। त्यो भनेको महिनाको 2500 to 2600 चाहिँ लारी हुन्छ होइन। र जबको कुरामा पनि अलिकति के छ भन्दा ल्याङ्ग्वेज ब्यारियर छ पहिलो कुरा त होइन, किनभने तपाईँहरूलाई यदि चाहिँ जर्जियन र रसियन ल्याङ्ग्वेजहरू आउँछ र अरू अरेबिकहरू पनि यहाँ चाहिँ धेरै मान्छेहरू छन्, यदि ती थुप्रो ल्याङ्ग्वेजहरू आउँछ भने त राम्रो हुन्छ। तर सबैभन्दा समस्याको विषय भनेको ल्याङ्ग्वेज ब्यारियर हुन्छ सुरु सुरुमा होइन। त्यो भएको कारणले चाहिँ नि तपाईँ चाहिँ अलिकति इङ्ग्लिस नै बुझ्नुहुन्छ, इङ्ग्लिस मात्रै बोल्न जान्नुहुन्छ भने चाहिँ फ्लुएन्टली बोल्नु पर्यो, फर्मल हुनु पर्यो, पोलाइट अनि डिसिप्लिन हुनु पर्यो।
हजुर गाइज, यहाँ चाहिँ यस्तो छ कि जर्जियामा तपाईँलाई राम्रो हाई पेड जबको लागि छ नि यताको लागि लोकल ल्याङ्ग्वेज आउनु पऱ्यो, जर्जियन अथवा रसियन ल्याङ्ग्वेज आउनु पऱ्यो।
नत्र तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजमा अलिकति गाह्रो छ जबहरू पाउन होइन, राम्रो हाई पेड जबको लागि। ल गाइज, उहाँसँग यतिको एक्सपिरियन्स सेयर गर्न पायो। ल धेरै धेरै धन्यवाद प्रदीप भाइ।
Let's move. Thank you so much.
ल यहाँ हाम्रो सुभाष नायकजी हुनुहुन्छ, उहाँको बारेमा केही जबहरूको बारेमा उहाँको पनि एक्सपिरियन्स सेयर गरौँ भनेर लिएर आएको। ल सुभाषजी, केही एक्सपिरियन्स सेयर गरिदिनु होला।
हेलो गाइज, म चाहिँ सुभाष नायक। मेरो घर चाहिँ खास गरेर प्रदेश नम्बर 2 सिराहा जिल्ला हो। म चाहिँ यहाँ जोर्जिया आएको समथिङ समथिङ तपाईँको 2.5 महिना जति भएको छ। 2.5 महिनामा मैले मेरो अनुसारले यहाँ काम त ठिकै ठिकै पाइन्छ होइन, कन्ट्री अनुसारले। जस्तै तपाईँको केटा मान्छेहरूलाई डेलिभरी भइसक्यो, ट्याक्सी भइसक्यो, अनि केटी मान्छेहरूलाई जस्तै क्यासिनोमा भइसक्यो काम, होटल लाइनमा काम भइसक्यो। तर म आफ्नो मैले गरेको कामहरू जस्तै फर्स्ट फर्स्टमा आउँदा मलाई केही थाहा थिएन जोर्जियाको बारेमा, कहाँ काम छ, कहाँ काम पाउँछ, कस्तो काम पाउँछ, कस्तो रुल्स छ। हाम्रो विशाल दाइले हेल्प गर्नुभयो कि यस्तो यस्तो काम, जस्तै तपाईँको ट्याक्सी किनेर भाडामा लाउने अथवा स्कुटी किनेर भाडामा लगाइदिने, त्यस्तो त्यस्तो आइडिया पनि फर्स्ट फर्स्टमा दिनुभयो। अनि त्यसपछि मैले घरबाट पनि अथवा कतैबाट म्यानेज गरेँ पैसा, त्यहाँबाट म्यानेज गरेर एउटा ट्याक्सी किनेँ। ट्याक्सी किनेर अहिले म तपाईँको समथिङ समथिङ मैले पनि चलाएँ ट्याक्सी एक महिना जति। पर डे मेरो भनेको त्यही 170, सबभन्दा बढी भनेको मेरो 170 लाडी गएको छ पर डेमा। त्यो पनि
170 भन्नाले लगभग 7 देखि 8 हजारको बिचमा हो।
समथिङ समथिङ 7,000देखि 8,000सम्मको बिचमा गएको छ। अनि त्यो अनुसारले एक महिनाको तपाईँको बचत भयो समथिङ समथिङ 1,70,000देखि 60,000सम्म हुन्छ। त्योभन्दा बढी त हुन सक्दैन, किनकि स्टुडेन्ट मान्छे आएर पढ्नु पनि पर्छ, कलेज आउनुपर्छ, रेस्ट गर्नुपर्छ, खाना पकाउनु पर्छ रुममा गएर है। त्यो अनुसारले मेरो पनि इन्कम राम्रै भइरहेछ। यहाँ आउँदा पनि त्यस्तो गाह्रो पर्दैन। अब केटा मान्छेलाई त त्यही हो, स्कुटी चलाउने अथवा ट्याक्सी चलाउने।
हजुर
अब केटी मान्छेहरू आउँदा यहाँ तपाईँको जस्तै क्यासिनोमा काम गरेर लगाइदिने, होटल लाइनमा काम लगाइदिने। फर्स्ट फर्स्टमा गाह्रो हुन्छ, टिआरसी आएपछि सजिलो हुन्छ। किनकि फर्स्ट फर्स्टमा आउँदा अब कस्तो देश छ, कस्तो मान्छे पाइन्छ है। अब स्लोली स्लोली हेबिट लागिहाल्दा एकदम राम्रो भइहाल्छ सबै कुराहरू।
हजुर, जस्तै अब सुरुमा अब केटाहरू यता आएर डेलीमा पनि राम्ररी स्कुटी पनि रेन्टमा लिएर पनि मजाले हप्ताको 50,000 नेपाली बनाउँछ डेलिभरी कामहरू पनि गरेर। अब जस्तै केटीहरूलाई पनि यस्तो छ कि सुरुमा टिआरसी नआएसम्म त त्यही हाई पे, हजुर हाई पेइङ जबहरू पाउँदैन, त्यही नेपाली रेस्टुरेन्ट इन्डियन रेस्टुरेन्टहरूमा पाउँछ, तिनीहरूले कम स्यालेरी दिन्छ किनभने विदाउट टिआरसी त इलिगलै हुन्छ।
अलिक गाह्रो हुन्छ।
तर टिआरसी आइसकेपछि तपाईँहरू अझै राम्रो जबहरू एक्सप्लोर गर्न सक्नुहुन्छ, अझै राम्रो जबहरू खोज्न सक्नुहुन्छ। जस्तै बारटेन्डरको भयो, क्लबको भयो, सफलिङको भयो, वेटरमा भयो, वेटरमा इन्कम पनि राम्रो छ पार्ट टाइममा, अनि तपाईँले टिपहरू पनि पाइरहेको हुन्छ। अनि अझै तपाईँले हाई पेइङको जबको लागि अझै त्योभन्दा पनि राम्रोको लागि तपाईँले लगभग जोर्जियन रसियन ल्याङ्ग्वेजमा आउनुपर्छ, त्यहाँ चाहिँ एउटा बेरियर छ होइन। ल धेरै धन्यवाद हजुरको एक्सपिरियन्स सेयर गरिदिनु भएकोमा। ल गाइज, यति नै रह्यो यो भिडियोमा।
धन्यवाद दाजु।
म कृपया साथीभाइहरूलाई बोलाएर मैले केहीहरू तपाईँहरूलाई म सेयर गरिदिएको छु जबहरूको बारेमा यता। कृपया भिडियो लाइक राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म अझै नयाँ नयाँ अपडेट्सहरू लिएर आउनेछु हजुरलाई जोर्जियाको बारेमा र स्टडी इन जोर्जियाको बारेमा। ल गाइज, धन्यवाद।